माइक अफ छ सर तपाईँको।
ल हेर्नुहोस्, क्वेसनहरू छन् भने भन्नु होला तपाईँहरूसित।
छ सर।
छ? ल भन्नुहोस् त्यसो भए।
लेख्नुपर्छ सर।
ल भन्नु, लेख्छु म।
सर, अहिले यो गरौँ, लास्टमा अरू क्वेसन गरौँ।
यसमा अब सबै सजिलो सजिलो छन्।
या सर, यो छाड्नु न, हामीहरूको क्वेसनले गाह्रो गाह्रो हुन्छ।
तपाईँ साइन्स हुनुहुन्छ के?
के छ?
साइन्स हुनुहुन्छ?
होइन सर, सिप दुवैको काम हो, त्यति गाह्रो छैन।
ए, एउटा क्वेसन छ भने भन्नुहोस् त्यसो भए।
ठिक छ सर।
भन्नुहोस्, यहीँ लेखिदिन्छु म।
X equal root 3 minus root 2
X equal to root 3 minus root 2
by root 3 plus root 2
by root 3 plus root 2।
अनि y equal root 3 plus root 2
Y equal to root 3 plus root 2
by root 3 minus root 2
by root 3 minus root 2।
Then find the value of x square plus xy plus y square.
Then find the value of x square plus
xy plus y square.
Y square.
Yes, sir. गहिले जस्तो एन्सर पाइरहेको छैन यसको।
ए ल हेर्नुहोस्, XY को भ्यालु निकाल्नुहोस् त, कति आउँछ?
1 आउँछ सर।
1 आउँछ है, किनभने क्यान्सल आउट हुन्छ। हेर्नुहोस्, root 3 plus root 2 into root 3 plus root 2 divide by root 3 minus root 2 कति आयो? 1 आउँछ। एक्स स्क्वायर इक्वल टु गर्नुहोस् त, एक्सलाई के गराउनुहोस्? रेसनलाइज गरिदिनुहोस्। रेसनलाइज गर्नुहोस् त, root 3 minus root 2 whole square भयो, रुट थ्रीको स्क्वायर माइनस रुट टूको स्क्वायर। यहाँसम्म बुझ्नुभयो? रेसनलाइज गरेको।
Yes sir.
Equal to कति भयो ल भन्नुहोस् त? 3 minus 2 root 3 2 जा 6 प्लस 2 डिभाइड बाई यतापट्टि हुन्छ 1, 3 माइनस 2 1 हुन्छ, 5 माइनस 2 रुट 6 हुन्छ। ठिक छ। अब एक्स स्क्वायर निकाल्नुहोस्। X square is equal to 5 5 जा 25 माइनस 5 2 जा 10, 2 जा 12 रुट 6 प्लस 6 4 जा 24 हुन्छ है। 29 माइनस 12 रुट 6 हुन्छ। वाइ स्क्वायर गर्नुहोस्। वाइ स्क्वायर पनि सेम टु सेम त्यही गर्नुहोस्। रेसनलाइज गरेर वाइ स्क्वायरलाई पहिला रेसनलाइज गर्नुहोस्, कति आउँछ? खालि त्यसमा प्लस रुट सिक्स आउँछ, 5 प्लस रुट 2 रुट 6 आउँछ। ठिक छ, गर्नु होला।
यस सर, आउँछ त्यस्तै।
25 प्लस 12 रुट 6 प्लस कति हुन्छ? 24 हुन्छ। कति हुन्छ? 29 प्लस 12 रुट 6 हुन्छ। अब जोड दिनुहोस् सबैलाई। X square plus xy plus y square equal to 29 minus 12 root 6 plus 1 plus 29 plus 12 root 6। 12 root 6 12 root 6 काटिन्छ, कति आउँछ? 59 आउँछ। 30 40 50 59। बुझ्नुभयो?
कति एन्सर आएछ?
59।
कहाँ छ त्यति एन्सर दिएछ सर? एन्सरमा 99 दिएछ।
99 दिएछ, अप्सनमा छ किन 59?
अप्सनमा पनि छैन।
सर, 24 र 25 जोड्दा त 49 हुन्छ नि।
ए, 49 हुन्छ नि त। यहाँ मिस्टेक भयो भन्दा यहाँ मिस्टेक गरेको छ, 49 हुन्छ यो, 99 हुन्छ। ल ठिक छ, 49 49 98 हुन्छ, 99 हुन्छ।
आएछ।
रहेछ। ठिक छ, मिस्टेक भएर रहेछ यो। के अरे उसमा पनि सोध्न सक्छ है, सर्टको क्वेसन हो।
सर।
स्कलरसिप इक्जाममा तपाईँहरूलाई सिटिइभिटीलाई नै सोध्न सक्छ यो।
त्यो एक्स स्क्वायर प्लस वाइ स्क्वायरले फर्मुला ब्रेक गर्दा पनि हुन्छ।
यहाँ नै X square plus y square कुन फर्मुलामा? X plus y whole square minus two x y.
X. Yes sir.
त्यसरी पनि हुन्छ।
हुन्छ सर।
रेसनलाइज गर्नुहुन्छ, त्यो हुन्छ त्यसरी नै।
एउटा मात्र अझ क्वेसन सेटको छ।
अझै एउटा क्वेसन हो?
यस सर, सेटको।
ल भन्नुहोस् त्यसो भए, सेटको क्वेसन हो भने।
NU equal 111.
NA equal
NU.
A NU equal
111.
111.
NA equal 72.
NA equal to 72.
NB equal 63.
NB equal to 63.
Maximum value of A intersection B.
A intersection B को म्याक्सिमम भ्यालु चाहियो?
Yes sir.
हेर्नुहोस्, maximum value of A intersection B चाहियो भने ए बी को कम्प्लिमेन्ट दिएछ कि नै? ए यो वाला दिएछ कि नै?
छैन सर।
ए युनियन बी कम्प्लिमेन्ट दिएको छैन?
No sir.
ए म्याक्सिमम भ्यालु 63 हुन्छ। ठिक छ। ए इन्टरसेक्सन बी को म्याक्सिमम भ्यालुको केस हो यो।
मैले पनि 63 निकालेर अनि एन्सर 24 दिएछ।
24 दिएको छ।
Yes sir. यसो त अझ एउटा क्वेसन थियो, त्यसको पनि एन्सर पाउँदैन मैले गरेको।
ए र बी त्यही हुन्छ भने 72 हुन्छ भने 72 प्लस 63 गर्नुहोस् त कति हुन्छ? 135 हुन्छ। 72 प्लस 63 इक्वल टु 135 हुन्छ। ठिक छ। र तपाईँको जुन एनयुबाट जुन यो घटाएको हो, 135बाट जुन एनयु घटाएको हो, एनए प्लस यो एनबी हो।
Yes sir. सर, एकर्डिङ टु एन्सर त्यो दिएछ नि, त्यसको आधारमा sir A union B minimum भनेको 111 नै हुन्छ, त्यो कसरी हुन सक्छ?
है। यो नदियो होला कि यो जिरो दियो होला, यो जिरो दियो होला क्वेसनमा।
त्यो दिएछ सर।
ए युनियन बी को म्याक्सिमम भ्यालु चाहिँ यही हुन्छ 111। यो जिरो गरिदिनुहोस्, ए युनियन बी को म्याक्सिमम भ्यालु 111 हुन्छ। ठिक छ।
Yes sir.
A union B को म्याक्सिमम भ्यालु हुन्छ 111 भने अब 111 यो चाहिँ NA plus NB minus NU गरिदिनुहोस्। यहाँबाट तपाईँको कति आउँछ? 72 प्लस 63 माइनस 111 गरिदिनुहोस्, 24 आउँछ।
सर,
हजुर।
Maximum value for A intersection B को लागि त मिनिमम भ्यालु नै चाहियो ए युनियन बी को।
के को मिनिमम भ्यालु चाहियो? ए युनियन बी को मिनिमम भ्यालु।
यस सर, तब नि गएर म्याक्सिमम इन्टरसेक्सन हुन्छ।
अनि सर त्यो सर एकचोटि ए इन्टरसेक्सन बीको मिनिमम भ्यालु जिरो हालेर हेर्नु न।
त त्यो जिरो हालेर त त्यो maximum value of A union B आउँछ।
हो सर, हो।
सर, हामीलाई चाहिएको मिनिमम भ्यालु चाहियो ए युनियन बी को, तब गएर म्याक्सिमम हुन्छ इन्टरसेक्सन बी को।
अनि म्याक्सिमम आएपछि त आइहाल्छ नि।
यस्तो हो, यो खास 24 चाहिँ मिनिमम भ्यालु हुनै पर्छ भन्ने हो यो है। यो 24 जुन भ्यालु छ त्यो ए इन्टरसेक्सन बी को मिनिमम भ्यालु हुनै पर्छ यति 24, नत्र यदि 24 भएन भने तपाईँको यो कति हुन्छ टोटल स्टुडेन्ट? टोटल स्टुडेन्ट त 135 हुन्छन्। 135मा यो कमन आउनुपर्छ 24 जना, ताकि टोटल स्टुडेन्ट 111 आउन्, किनभने टोटल स्टुडेन्ट त हाम्रो 111 छन्। यो दुईटा जोड्दाखेरि त 135वटा स्टुडेन्ट छ भनिराखेको छ।
अनि सर 135वटा कसरी हुन्छ?
हजुर हजुर।
सर 135वटा कसरी हुन्छ? युनियन नै 111वटा छ।
त्यही त, मतलब ए र बी चाहिँ यदि कमन यति 24 जना कमन छैनन् भने हैन, यतिजना 24 जना यदि ए र बीमा कमन छैनन् भने, 24 जना हुँदैनन् भने यो 135 हुन्छन् क्या टोटल स्टुडेन्ट। 24 जना कमन हुन पर्यो ताकि हाम्रो चाहिँ टोटल स्टुडेन्टसित म्याच खाओस् 111 सित।
सर यो 24 तपाईँले निकालेको के हो, मिनिमम हो कि म्याक्सिमम हो?
त्यो मिनिमम हो।
हामीले निकाल्नु छ म्याक्सिमम नि।
मिनिमम म्याक्सिमम यो खास ए युनियन बी कम्प्लिमेन्ट दिनु पर्थ्यो अथवा केही भनिदिनु पर्थ्यो, कि त जिरो भनिदिनु पर्थ्यो कि त केही दिनु पर्थ्यो।
दियो छैन भने जिरो।
एकचोटि क्वेसन देखाउनु न।
हजुर हजुर।
एकचोटि
क्वेसन त यही हो, NU equal to 111, NA equal to 72, NB equal to 63।
Answer find के गर्नु छ?
Maximum value of A intersection B.
अनि एन्सर 24 छ। फाइन्ड गरेर त तिमीसँग हुन्छ कि?
मिनिमम भ्यालु पनि हो 24, म्याक्सिमम भ्यालु पनि हो। यदि यो दिएको छैन भने जिरो हुन्छ कम्प्लिमेन्ट। यदि योभन्दा धेरै कमन गयो भने, 24 भन्दा धेरै कमन भयो मानौँ 25 जना यहाँ कमन भयो भने, ठिक छ, ठिक छ, 25 जना कमन भयो भने यहाँ हुन्छ तपाईँको कति? 72 माइनस 25 गर्नुहोस् त, 47 हुन्छ र 63 माइनस 25 गर्नुहोस् त,
38।
38 यहाँ हुन्छ। अब तिनटैलाई जोड्नुहोस् त, टोटल स्टुडेन्ट सबै जोड्नुहोस् त, टोटल स्टुडेन्ट कति आए?
1 1 10 आएछ।
हो, 111 जना छन् नि त त्यहाँ, त्यही भएर 111, नत्र भने टोटल स्टुडेन्ट कति आउँछ? 110 आउँछ। त्यही भएर 24 भन्दा धेरै कमन हुन सक्दैन भनेको क्या, 24वटा कमन हुनपर्छ।
कुरा भनेको चाहिँ म्याक्सिमम भनेको 24 नै हुन्छ होइन सर? तर हामीले निकालेको भनेको मिनिमम।
हजुर
सर, हामीहरू इक्वेसन भन्दा मिनिमम हाम्रो भ्यालु निकालेको आउँछ यस्तो होइन सर?
यो म्याक्सिमम भ्यालु चाहिँ 111 हुन्छ होइन ए युनियन बी को?
ए युनियन बी को म्याक्सिमम भ्यालु 111 हुन्छ। हजुर, म्याक्सिमम भ्यालु ए युनियन बी को 111 हुन सक्छ।
सर किनभने त्यो 135 आयो त 135 त हुँदै हुँदैन नि, 111 नै हुन्छ।
111 हुनको लागि चाहिँ यहाँ 24 जना कमन हुनपर्छ।
सर यस्तो त्यस्तै क्वेसन छ, त्यसको पनि यस्तै आइरहेको छैन।
यो चाहिँ 39 हुन्छ, हेर्नुहोस्। अब यो गरिहालौँ, अब यसमा टाइम वेस्ट नगरौँ। ल यो भन्नुहोस् अब तपाईँहरू सिटिबिटी ग्रुप। भन्दै जानुहोस्।
फर्स्टको 100 सर।
यहाँबाट यसरी प्यारलल लाइन तानिदिनुहोस्।
सर 100।
प्यारलल लाइन तानिदिनु भयो भने यो एङ्गल हुन्छ 53, अल्टरनेट एङ्गल है, र यताको एङ्गल हुन्छ 47, त्यो पनि अल्टरनेट एङ्गल हुन्छ। तपाईँको कति आयो? 100 आउँछ। तपाईँले ठिक भन्नुभयो, 100। In the parallelogram ABCD find the value of x.
यो 100 छ भने यो 80 हुनपर्छ। हेर्नुहोस्, यो 80 हुनपर्छ र यो र यो के हुन्छन् त? बराबर हुन्छन् है। यो दुईटा जोडेर कति हुन पर्यो? 180 हुन पर्यो। 100 र 80 जोडेर 180 हुन पर्यो को interior angle. In the following figure find the value of x भनेको छ। निकालिदिनुहोस् त्यसमा।
60 degree, 60 degree.
60 degree कसरी 60 डिग्री?
सर, त्यो प्यारलल लाइन हो भने त्यो भइहाल्छ पोइन्ट।
यो र यो कति हुनुपर्छ भन्नुहोस् त?
30 हुन्छ सर।
यो र यो तपाईँको हेर्नुहोस्, 120 छ भने यो 120 हुनु पर्यो, होइन? 120 नै हुनु पर्यो। अब यो एङ्गल कति हुनुपर्छ ल भन्नुहोस् त्यसो भए? Total angle.
60।
Total angle 60 हुनपर्छ भनेपछि यो 60 माइनस एक्स हुन्छ।
30 हुन्छ।
सर, त्यो के अपोजिट एङ्गल 120 इक्वल भएको?
यो पनि तपाईँको 60 माइनस एक्सै हुन्छ यो।
सर, यो फिगर के को हो? प्यारलल दिएछ छैन त्यहाँनिर।
सर, त्यो उता के अपोजिट एङ्गल इक्वल?
प्यारललोग्राम हो भने यो हेर्नुहोस्, एङ्गल इक्वल हुन्छ यो। यसलाई प्यारललोग्राम मानिदिनुहोस्। त्यस पछाडि अब यो भन्नुहोस् त, यो एङ्गल प्यारललोग्राम हो भने यो र यो एङ्गल के हुन्छ? एक्सै हुन्छ। हेर्नुहोस्, यसलाई चाहिँ वाइ मानिदिनुहोस्। निकाल्न सकिन्छ? दुईटै भेरिएबल अननोन छ, सकिँदैन यो निकाल्न। X plus y equal to कति हुनुपर्छ? 60 डिग्री हुनुपर्छ एक्स प्लस why. अरू हाम्रो रिलेसन बन्दैन यहाँबाट। कसैले निकाल्नु भयो? यो क्वेसन स्किप भनौँ, यो पछि गरेर निकाल्नु भयो तपाईँहरूले भन्नुहोस्। In the parallelogram ABCD, angle BAC 34 degree, find the value of angle ADC.
84 degree.
हेर्नुहोस्, यो चाहिँ तपाईँको कति हुन्छ? 34 प्लस 62 माइनस 180 गर्नु त, 180 माइनस 34 माइनस 62, 84 डिग्री हुन्छ। यो पनि तपाईँको कति भयो? 84 डिग्री भयो। है। In the figure alongside ABCD is a rhombus. Angle DBC is equal to 30 degree भनेको छ। Find the value of angle BAC. BAC को भ्यालु निकाल्नुहोस् त। BAC यो एङ्गलको भ्यालु निकाल्नुहोस् त। तपाईँले गर्नुहोस् त, तपाईँहरूले 60 डिग्री निकाल्नु भयो। यो रोम्बस हो भने डायगोनल के गर्छ? डायगोनल 90 डिग्री हुन्छ। हेर्नुहोस् है, मतलब यहाँ 90 बाइसेक्टेड 90 डिग्री।
त्यो 90 डिग्री हुन्छ हेर्नुहोस्, ठिक छ। यो पनि के हुन्छ?
30।
90 डिग्री हुन्छ हेर्नुहोस्। यो तपाईँको कति हुन्छ? 60 डिग्री हुन्छ है।
सर, यो चाहिँ डायगोनल 90 डिग्री हुन्छ।
कुन चाहिँ? यता पनि 90 हुन्छ, चारैतिर 90 हो। हेर्नुहोस्, यो पनि 30 डिग्री हुन्छ, यो पनि तपाईँको 60 डिग्री हुन्छ। अल्टरनेट एङ्गल, अल्टरनेट एङ्गल है।
सर।
अब भन्नुहोस् यो एङ्गल कति हो? बिएसी कुन प्रोपर्टीमा बेस छ यो?
बिएसी।
यसलाई एक्स मान्नुभयो भने यो वाइ मान्नुभयो भने
Aryan, mic off गर न।
X plus Y equal to 90 degree हुनुपर्छ। सबै क्वेसन यस्तै छ त।
यस सर, 90 हुन्छ।
एक्स प्लस why 90 हुनुपर्छ, तर एक्स चाहिँ कति हुन्छ? निकाल्नु भयो कसैले? जोइन भइरहेको छैन। ल भन्नुहोस् त, जोइन गर्न भन्नुहोस् त। अब म जोइन गरिदिन्छु। अटोमा सेभ गरेको थिएँ। जोइन गर्न भन्नुहोस्, अहिले म जोइन गरिदिन्छु आफै। ल हुनुभयो है। निकाल्न मिल्छ, यो पनि निकाल्न मिल्ला जस्तो त छैन यो पनि।
आएन सर यसको पनि।
आउँदैन।
सर, क्वेसन बोल्दैछ।
हजुर।
भइरहेको छैन सर यो।
यसको अर्को गरौँ, अर्को।
अपोजिट एङ्गल पनि इक्वल हुन्छ, त्यही पनि यहाँ इक्वलै छ हेर्नु, 30 plus Y, 30 plus Y, 60 plus Y, 60। अरू कुनै छ? डायगोनल अफ रोम्बसलाई चाहिँ हाम्रो
अहिले के भन्नु तपाईँले सर?
बाइसेक्ट, रोम्बसले के गर्छ? बाइसेक्ट गर्छ एङ्गलहरूलाई है।
सर।
यो 60 60 हुन्छ, त्यो 30 30 हुन्छ। रोम्बसको के गर्छ त? बाइसेक्ट गर्छ एङ्गललाई, ठिक छ। यो बी वाला पोइन्टलाई यसरी माथिबाट लगेर डी वामा लग्यो भने खप्टिन्छ, ठ्याक्कै ठ्याक्कै खप्टिन्छ क्या त्यो। तर प्यारालेलोग्राममा त्यस्तो हुँदैन। जस्तै तपाईँले पेपरलाई फोल्ड गर्नुहुन्छ है, पेपरलाई फोल्ड गर्दाखेरि ए र सीलाई यसरी बी वाला पोइन्टलाई डीमा लग्नुहोस् त, यसरी फोल्ड गरेर
पोइन्टलाई डी।
के हुन्छ त? त्यो बाइसेक्ट गर्छ एङ्गलहरूलाई। यो एङ्गल के हुन्छ? यो एङ्गलसित बराबर हुन्छ। यो एङ्गल के हुन्छ? यो एङ्गलसित बराबर हुन्छ। यो एङ्गल यो एङ्गलसित बराबर हुन्छ। चारैवटा एङ्गल, ठिक छ। त्यही भएर 60 डिग्री हुन्छ।
ठिक छ।
तर अघिको चाहिँ फलोइङ फिगर भनेको छ, अब प्यारालेलोग्राम पनि भनेको छैन, रोम्बस पनि भनेको छैन, त्यही भएर त्यसमा चाहिँ अलिकति हामीले गर्न मिलेन। In the given figure angle AD is equal to 95 degree, find the measure of BCD.
sir, 95।
95 नै।
95, 95 नै हुन्छ।
95 हुन्छ होइन यो?
हो।
हेर्नुहोस् है, 95 नै हुन्छ यो पनि। In the given figure, tan is a tangent to the circle O. If BAN is equal to 30 degree, find the value of x. यो एङ्गल 30 डिग्री दिएछ भने यो x को भ्यालु कति होला? निकाल्नुहोस्, निकाल्नुहोस्। यो चाहिँ 90 डिग्री हुन्छ है। यो चाहिँ के हुन्छ? 90 डिग्री हुन्छ टोटल एङ्गल। OAN चाहिँ के हुन्छ?
सर,
90 हुन्छ। हजुर।
सर, यो एङ्गल
90 नै हुन्छ एन्सर।
60 डिग्री।
60 डिग्री कसरी निकाल्नु भयो?
सर, 90।
60 डिग्री हुँदैन होला।
अब यो 90 डिग्री भइसक्यो। हजुर, के भन्दै हुनुहुन्छ तपाईँहरूले भन्नुहोस् परे पालो।
90 नै हुन्छ सर।
90 नै हुन्छ र हो, 90 नै हुन्छ। कसरी निकाल्नु भयो तर तपाईँले भन्नुहोस्।
सर, त्यो OAN 90 हुन्छ, OAB चाहिँ अब 60 भयो, अनि OBA चाहिँ 30 हुन्छ, त्यही भएर।
हजुर। ए हो, ठिक ठिक। म त सिधै यत्तिकै हेरेर 90 भनिदिनु भयो क्या हो, 90 जस्तो देखिरहेको छ भनेर। ल ठिक छ। 90 डिग्री।
सर, मेरो पनि सुन्नु न अलि।
हजुर।
सर, त्यो OB र OA भनेको रेडियस अफ the सर्कल हो।
sir, त्यो कसरी 90 हुन्छ?
हो, त्यो म अब बताउँछु तपाईँलाई।
सर।
हजुर।
OA र OB भनेको रेडियस अफ सर्कल हो भने त्यो बेस एङ्गल इक्वल हुन्छ।
हो, बेस एङ्गल इक्वल हुन्छ हो।
सर, त्यो 30 छ भने OAB angle त 60 आउँछ। त 60 प्लस 60 120 भने एक्स को भ्यालु त 60 नै आयो।
60।
कसरी 60 आउँछ हेर्नुहोस्।
अलि।
ए, 60 60 120 भयो। 60 आउँछ हो।
60 आउँछ आन्सर।
60 आउँछ हो, गुड।
सर, त्यो आइसोसेलेस ट्रायङ्गल भयो नि।
आइसोसेलेस ट्रायङ्गल हुन्छ यहाँ।
हो।
यो 30 डिग्री हो भने यो तपाईँको टोटल 90 डिग्री हुन्छ। हेर्नुहोस्, यो तपाईँको कति हुन पर्यो? 60 डिग्री हुन्छ। 60 डिग्री हुन्छ भने यो पनि तपाईँको के हुन्छ? 60 डिग्री हुन्छ। किन? यो र यो चाहिँ के हुन्छ? बराबर हुन्छ। Base angle of isosceles triangle बराबर हुन पर्यो नि त, 60 60। अब यो दुईटा 60 भइसके पछाडि यो पनि तपाईँको कति हुन पर्यो? 60 नै हुन पर्यो। ठिक छ?
सर, त्यो अल्टरनेट एङ्गल हुँदैन?
60।
यो त इक्विलेटरल भइहाल्यो।
कुन हो?
30को अल्टरनेट त्यहाँ उता।
ए, प्यारलल छैन नि त। प्यारलल भयो भने अल्टरनेट एङ्गल हुन्छ। प्यारलल छैन त्यही भएर। यदि प्यारलल भएको भए त हामीले सिधै 90 लेखिदिन्थ्यौँ, को इन्टेरियर एङ्गल भनेर 90 लेखिदिन्थ्यौँ अथवा अल्टरनेट एङ्गल भनेर पनि लेख्न पाइयो। तर प्यारलल भनेको छैन, त्यही भएर चाहिँ हामीले चाहिँ यसरी गर्नु पर्यो क्या। अब यो भन्नुहोस् त्यसो भए, In a given cyclic quadrilateral ABCD, side DC is passing through the center. Angle ACD is 30 degree. Find the value of x and y. ल भनिदिनुहोस्, यो दिमाग लगाएर भनिदिनुहोस्।
एक्स को भ्यालु सर 60 आयो।
एक्स को भ्यालु 60 निकाल्नु भयो।
वाई को 120, बी हुन्छ सर।
हो, बी हुन्छ। हेर्नुहोस् कसरी गर्नुभयो भन्दाखेरि तपाईँले यो सर्कलमा यहीँमा गराइदिन्छु मैले। हेर्नुहोस्, यो 90 डिग्री हुन्छ। हेर्नुहोस्, यो 90 डिग्री हुन्छ, यो 90 डिग्री हुन्छ। किन भन्दाखेरि डायमिटरले सर्कमफरेन्समा 90 डिग्री सबस्टेन्ड गर्छ क्या। डायमिटरबाट चाहिँ यसरी एङ्गल बनाइयो भने त्यसको 90 डिग्री हुन्छ। ठिक छ? त्यो 90 भइसके पछाडि यो 60 भइहाल्यो। यो 60 भइसके पछाडि यो कति हुन्छ? Y plus 60 equal to 120, 180 हुनपर्छ। किन भन्दाखेरि opposite angles of cyclic quadrilateral are sum is 180 degree.
Supplementary.
Find the value of x in the given diagrams. ल पत्ता लगाउनु।
4 centimeter.
हो?
4 centimeter.
4 centimeter कसरी?
तर त्यो पहिला एबिसी राइट एङ्गल ट्रायङ्गलमा त्यो एसीको भ्यालु निकाल्ने, त्यसपछि एडिसीमा फेरि राइट एङ्गल ट्रायङ्गल।
ए ल ठिक छ, गुड। पहिला तपाईँले यहाँ 5 सेन्टिमिटर निकाल्नु भयो होइन, त्यस पछाडि यो 4 सेन्टिमिटर भयो। पाइथागोरस थ्योरम लगाएर गरेको हो। पाइथागोरस थ्योरम हेर्नुहोस्, इन ट्रायङ्गल एबिसीमा पहिला लगाउनुहोस् पाइथागोरस थ्योरम। राइट एङ्गल यहाँ छ भने हाइपोटेनस यो हुन्छ, 13 square equal to 12 square plus AC को square. AC equal to under root 169 minus 144 भनेको 5 आउँछ। अब फेरि के लगाइदिनुहोस्, इन ट्रायङ्गल एसिडीमा पनि त्यही लगाइदिनु पाइथागोरस थ्योरम होइन। AC square equal to AD square plus CD square. AC square भनेको 5 को स्क्वायर भयो, एडी भनेको 3 को स्क्वायर भयो, सिडी भनेको निकाल्नु पर्यो के, सिडी भनेको 4 आउँछ। 25 माइनस 9, 16 9 25, 4 आउँछ क्या बाहिर। Find the value of cos theta if sin theta is equal to 3 by 5.
B.
Sir,
B हुन्छ।
3 by 5 कसरी गर्नुभयो?
4 by 5.
Root 1 minus sine square theta लगाइदिए।
ए त्यसरी गर्नुभयो, ल ठिक छ, त्यो पनि ठिकै हो। नत्र भने P by H equal to 3 by 5 गरिदिनुहोस्, P by H equal to 3 by 5 गरिदिनुहोस्। अब बी इक्वल टु के, पाइथागोरस थ्योरम लगाएर पनि गर्न सक्नुहुन्छ है। 25 माइनस 9 भनेको 4 आउँछ। Cos theta equal to B by H गर्दै पनि हुन्छ, 4 by 5। The average value of data is
Mean.
Mean भनेको एभरेज भ्यालु हो, ठिक छ। एभरेज भ्यालु भनेको मिन हो। Find the mean of the given data, यसको मिन पत्ता लगाइदिनु पर्यो।
10।
सबैलाई जोड्नु पर्यो, डिभाइड बाई जतिवटा छ त्यतिवटा डिभाइड गरिदिनु पर्यो होइन।
10 10।
8 6 14, 14 प्लस 12 प्लस कति हुन्छ यो?
70 हुन्छ सर।
17 the 70.
70 हुन्छ। 70 डिभाइड बाई 3, 3 6 1 7, 7 10 चाहिँ 70। सम निकालेर अनि त्यस पछाडि 8 प्लस 6 प्लस 12 14 10 16 4 डिभाइड बाई 7 गरिदिनुहोस्। Mean is denoted by
D. D.
X bar.
यो median is denoted by
MD.
Sir ए हुन्छ तर एमडी हुन्छ सर त्यहाँ।
MD एमा।
MD. Mode is denoted by
C.
MO.
Find the median of the data.
4 5 6 13 हुन्छ होला।
कति हुन्छ ल भन्नुहोस्? 11 हुन्छ। मिडियन ठ्याक्क यहाँ बिचमा छ, हेर्नुहोस् त, यहाँको बिचमा छ। तिनवटा यता तिनवटा यता भनेपछि ठ्याक्क 10 र 12 को बिचमा 11 हुन्छ, 11 लेखिदिनुहोस्। फाइन्ड the मोड, मोड नत्र भने यसरी गर्नु होला, 10 प्लस 12 डिभाइड बाई 2 गरिदिनु होला है। Find the mode for the following data given.
2.
Mode जुन चाहिँ रिपिट बढी भएको छ हेर्नुहोस्, 1 2 3 4 5, पाँचचोटि रिपिट भएको छ, त्यही भएर यो धेरैचोटि रिपिट भएको छ, त्यही भएर यो एन्सर हो। In group or continuous frequency distribution median is given by
A.
A.
Minus A.
A.
N by 2 minus C of by
सबैमा एउटै फर्मुला छ त।
सर, ए नै हुन्छ होला नि।
किन बी चाहिँ किन भएन?
सर, त्यो क्यापिटल एफ छ, त्यो अर्कै डिनोट गर्छ।
फ्यारेनहाइटमा भयो।
Yes sir.
Sir, D हुन्छ होला।
हुँदैन।
डीमा त्यो सी भनेको स्मल छ, त्यो हुन सक्दैन सर, त्यो हुन्छ।
किन स्मल हुँदैन सिएफ?
होइन सर।
होइन सर।
क्यापिटल हुनुपर्छ।
सिएफ कसरी? Yes sir.
ल ठिक छ। Upper quartile group data is Given by?
C. C sir.
सीले दिन्छ, 3n/4। त्यो अप्पर क्वार्टाइल भनेको थर्ड क्वार्टाइल हो। In group of continuous frequency distribution, mode is given by? भन्नुहोस् त, मोड चाहिँ कसले दिन्छ?
Sir, B.
Both A and B.
Both हो ए एन्ड बी। यसको राइट एन्सर कति हो?
सर। सर, बी को फर्मुलामा अलि हेर्नुहोस् त, त्यहाँ एल प्लस अनि F1 plus F0 हुन्छ।
यसको बी छ।
सर, त्यहाँ केही छुटिरहेको छैन सर?
कहाँ चाहिँ?
एल प्लस अनि F1 plus F0 हुन्छ त्यहाँ। सर, मेरो बुकमा त्यस्तै दिएको छ, L plus F1 plus F0 by 2 F1 भनेर सर।
डी नै हुन्छ, मिन्स बी हुन्छ सर।
एल प्लस हुन्छ यहाँ अगाडि।
अनि त्यो F1 plus F0 हुन्छ सर।
अनि यही हुन्छ, F1 plus F0 हुँदैन।
यसको मतलब सर, मेरो रङ दिएछ बुकमा।
F1 minus F0 हुन्छ। The value of observation which occurs most frequently in a set of observation is called
Mode.
Mode भनिन्छ। Probability always lies between
0 to 1.
0 देखि 1 मा probability lies गर्छ जहिलेसुकै।
सर। सर, इम्पोसिबल इभेन्टको प्रोबाबिलिटी कति हुन्छ?
इम्पोसिबल इभेन्टको प्रोबाबिलिटी 0, स्योर इभेन्टको 1, इम्पोसिबलको 0 हुन्छ। Probability can never be less than
1.
0।
Less than.
Less than 1 त हुन सक्छ, 0 भन्दा लेस देन 1, 0 भन्दा लेस हुन सक्दैन है, 1 भन्दा चाहिँ लेस चाहिँ हुन्छ। Probability of twin birth is कति होला probability of twin birth?
1 by
Twins birth लेख्नु है। 1/80 हो यो, घोक्नेवाला हो है, डाटावाला हो यो।
1/80 हो, डाटावाला हो, घोक्नेवाला हो यो। भन्नाले जिनसित रिलेटेड छ, जिनसित। अब त्यो साइन्टिस्टहरूले डक्टरहरूले भन्ने हो। Probability can never be
0।
0।
यो हुन सक्दैन। के अरे यो 2.35 2 यिनीहरू हुन सक्दैनन्। 0 त हुन सक्छ, 0 0.5 हुन सक्छ, 2 र 2.5 2.35 हुन सक्दैन। यो खासमा 1.
35 होला।
सर, त्यो 0.35 दिनु पर्थ्यो तर।
यो 1 गराइदिन पर्छ। Probability can never be more than 1 भन्दा
1।
1।
धेरै हुन सक्छ।
1।
An electric shop has 2000 electric bulb in which 975 are faulty. Find the relative frequency of good bulbs.
2000 by
निकाल्नुहोस् त,
0 point
25वटा त हुन्छ।
41/80।
कसरी गर्नुभयो?
सर, मैले त्यो 2000 त्यसलाई सब्ट्र्याक्ट गरिदिएँ गुड बल्ब्सको।
यो गर्नुभएको गुड एन्ड ब्याड गर्नुभयो।
यस सर, होइन, good by total.
Total 25 by total त 41 कसरी हुन्छ?
Yes sir. त्यो 2000 माइनस 975 गर्दा गुड बल्ब आउँछ नि 1025।
ए 25 25 निकालिरहेको छु म त।
तपाईँले हजार माइनस त्यसले 2000।
1025, 1025 गुड बल्ब आउँछ र 2000 चाहिँ टोटल बल्ब छन्, त्यही भएर 41/80। ठिक छ, गुड। गुड बल्ब चाहिँ 2000मा 975 घटाइदिनुहोस्, 1025वटा चाहिँ तपाईँको गुड बल्ब छन्। If the probability of germinating a seed of flower is 0.87, how many seeds will germinate out of 100 seeds? भन्नुहोस् त।
0.87 into 1000। एगो कहाँ गेल? ए शंकरबा ऑनलाइन रहली रे, ओकरो ज्वाइन कर न।
यसको कति हुन्छ? 87वटा सिड के हुन्छ त? जर्मिनेट हुन्छ। अप्सनमा तपाईँको दिएको छ, गडबडी गरेको छ
हो, त्यही 87वटा हुन्छ।
है। 87वटा हुन्छ। Probability is equal to x by 100 गर्नुहोस्। एक्सको भ्यालु कति आउँछ? 0.87 is equal to x by 100, x is equal to 87 आउँछ। What is the probability of giving birth by a pregnant woman on Friday of a week?
कति हो?
1/7 हुन्छ नि सर।
1/7 हो है, 1/7 हो। What is the probability that a card drawn from a deck of well shuffled 52 card is a club suit? भन्नुहोस् त, क्लब सुट। क्लब भनेको यो चिउँडीवाला, सुट भनेको के हो? यसैलाई भनेको है, क्लब सुट भनेको यसैलाई, चिउँडीलाई मात्रै भनेको, नत्र एक्का दुक्की टिक्की त्यस्तो भन्थ्यो, ज्याक क्विन भन्थ्यो। ज्याक क्विन र किङ हुनु है, ज्याक क्विन र किङ भन्छ है। एलाई एक भन्छ, एक्कालाई
1/4 हुन्छ।
कति हुन्छ ल भन्नुहोस्? 13वटा यस्तो हुन्छ, 13वटा टोटल यस्तो खाले हुन्छ। टोटल 52 कार्डमा 13/52 भनेको 1/4। If 5 pen cost rupees 60, what is the cost of a pen?
12। C.
560 हैन। 30 womens can dig a well in 4 days. How many women should be added to dig it in 3 days? भन्नुहोस् त, गर्नुहोस् गर्नुहोस्, तपाईँहरूले गर्दै गरेर निकाल्नुहोस् क्या एन्सरहरू। सबैले भन्नु होला क्या, एक दुईजनाले भन्नुहुन्छ, अरूले भन्नुहुन्न क्या। केही गर्दै गर्नुहुन्न, कापी किताब त लिएर बस्नु बस्यो कि बस्नु भएको छैन, के पेन सेन लिएर म्याथको क्वेसन नगरिकन हुँदैन क्या। ल निकाल्नुहोस्, यसको एन्सर भन्नुहोस्।
40 answer. B number.
10 जना एड गर्नुपर्छ।
यस सर, यस सर, ठिक हो।
ल हेर्नुहोस्, 30 जना वुमनले 4 दिनमा काम भ्याउन सक्छन्। 30 जना वुमनले 4 दिनमा काम भ्याउन सकिन्छ हैन। भने पछाडि एकजना वुमेनको कति होला इफिसियन्सी? एकजना वुमेनको इफिसियन्सी निकाल्नुहोस् त।
एलसिएम मेथड लगाए नि हुन्छ।
एलसिएम मेथड लगाए पनि हुन्छ। हेर्नुहोस्, एलसिएम मेथड लगाइदिउँ।
सर, भेरिएसन मेथडबाट नि सजिलो हुन्छ।
भेरिएसन मेथडबाट?
Sir, variation technique.
कस्तो हो?
सर, भेरिएसन टेक्निक त्यो सिक्नु सर, त्यो नि आज खेमराज सरसँग सिक्नु।
म त एउटा सिकेर आएको। इफिसियन्सी टेक्निक भन्छ त्यसलाई, इफिसियन्सी टेक्निक भन्छ। 30 वुमन हेर्नुहोस्, वुमन हेर्नुहोस्, 30 वुमनले वर्क एक काम कति दिनमा? डेज भनेको 4 डेजमा हैन। भने पछाडि 3 दिनमा काम सक्नको लागि कतिवटा वुमन चाहिन्छन्? 100वटा वुमन चाहिन्छन् हैन। 100वटा वुमनले 3 दिनमा काम गर्न सक्छन्। त्यो इन्भर्सली प्रोपोर्सनल हुन्छन्। हेर्नु, वुमन र डेज इन्भर्सली प्रोपोर्सनल हुन्छन् हैन। 30 by x equal to कति? 3/4 हुन्छ। एक्स इक्वल टु कति? X equal to 30 into 4 by 3 हुन्छ। 3 10 जा 30 भयो, 4 10 जा 40। 40 जना वुमेनले चाहिँ 3 दिनमा काम भ्याउन सक्छन्। भने पछाडि 30 जनालाई 40 बनाउनलाई कति एड गर्नु पर्यो? 10 जना एड गर्नु पर्यो।
यही त भेरिएसन टेक्निक।
यो भेरिएसन टेक्निक हो। ए ल ठिक छ।
If 5 pieces of bread cost rupees 25, how many pieces of bread can be bought rupees 60? Unitary method को क्वेसन हो।
Yes sir.
5 को 25 भयो भने 1 को 5 रुपियाँ हो हैन, 60 रुपियाँको 12वटा आउँछ, 12 पञ्चे 60। एउटा पिसको प्राइस 5 रुपियाँ हो क्या।
Yes sir.
If P and Q can complete a work in 12 days, B and C in 20 days, C and A in 15 days, in how many days they can complete the work together? भन्नुहोस् त, in how many days they can complete the work together? निकाल्नुहोस्, यो तपाईहरुले गरेर निकाल्नुहोस्। भन्नुहोस् भन्नुहोस्। हेर्नुहोस्, पी र क्यूले है एलसिएम टेक्निक लगाइदिन्छु मैले। हेर्नुहोस्, एलसिएम टेक्निक लगाइदिन्छु। मेन भनिदिन्छु यहाँ, वर्क भनिदिन्छु यहाँ, डेज भनिदिन्छु यहाँ, इफिसियन्सीवाला टेक्निक एलसिएम टेक्निक हो। जहाँ चाहिँ यस्तो ए बी र मिलेर बी र सी मिलेर यस्तो यस्तो सोध्यो भने एले कति दिनमा भ्याउला अथवा बीले कति दिनमा भ्याउला हैन, ए र बी को कम्बाइन दिएछ र बी को मात्रै दिएछ र ए को मात्रै सोधेछ हैन, त्यस्तोमा इफिसियन्सी टेक्निक लगाउनु होला, फास्ट हुन्छ। पी प्लस क्यू मिलेर हैन एउटा काम 12 दिनमा, ठिक छ। बी र सी मिलेर एउटा काम 20 दिनमा, सी र ए मिलेर एउटा काम कति दिनमा, 15 दिनमा। सबैले मिल्यो भने हेर्नुहोस् कतिजना छन् त्यहाँ। निकाल्नुहोस्।
सर तिनटै मिल्यो।
निकाल्नु भएन?
ए नम्बर हुन्छ कहीँ हेर्नु त। हजुर।
यहाँबाट हेर्नुहोस्, यहाँबाट तपाईँले माइनस गर्नुभयो भने तपाईँले ए र बी को निकाल्नुहुन्छ।
सर पिक्यू को ठाउँमा एबी होला।
एबी होला है।
एस सर, त्यो पिक्यू कसरी हुन्छ?
त्यही त एबी होला यो।
हो।
क्वेसनलाई मिस्टेक गर्न खोजेको हो, एबी गराउनुहोस्।
सर अब भइहाल्यो।
अब त यो जोड दिँदा हुन्छ, तपाईँहरूले जोड दिनुभयो भने 1 बाई तिनटैको काम हेर्नुहोस्। एलसिएम मेथड निकालिदिनुहोस्। एलसिएम मेथड 12 20 15 को 20 दुना 40 60 60 हुन्छ एलसिएम। 60 60 वर्कलाई 60 60 बनाउनुहोस् त।
12 पञ्चे 60, 20 तिन 60, 15 चौको 60 भयो हैन। भने पछाडि अब हेर्नुहोस्, तिनटैको जोड्यो भने 2A plus 2B plus 2C है, तिनटै काम जोड्यो भने हेर्नुहोस् काम कति भयो, काम कति हुन्छ, काम 3 इन्टु 60 हुन्छ हैन। यो कति हुन्छ, 4 3 7 5 12 हुन्छ। भने पछाडि यसलाई चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि डिभाइड बाई 2 गर्नु पर्यो। म यो चेक गर्छु है। डिभाइड बाई 2 भनेको A plus B plus C। इफिसियन्सीबाट नगर्नुहोस्। 10 दिन आउँछ, 10 दिन आउँछ। इफिसियन्सी टेक्निकले पनि मिल्छ कि मिल्दैन? 3 इन्टु 60, 12 पञ्चे 60, 20 त्यहाँ 60, 4 जोड्दाखेरि तपाईँको कति आएको थियो भन्दाखेरि 12 आएको थियो। डिभाइड बाई 2 डिभाइड बाई, अनि एउटा काम गर्नु नि त फेरि हैन। 90। इफिसियन्सी टेक्निकले नगर्नुहोस्। कन्सेप्टै क्लियर हुँदैन। यसरी नै गर्नुहोस्। तिनटाको काम जोडिदिनुहोस् त, तिनटै मान्छेको हेर्नुहोस् त, यो सबै जोडिदिनुहोस् त, एक दिनको काम जोडिदिनुहोस् है। A plus B can do 1/12 work in one day. One day, one day, one डेमा कति काम हुन्छ? 1/12 work, 1/20 work, 1/15 work. अब यो तिनटै जोडिदिनु भयो भने एक दिनको काम निस्किन्छ। हेर्नुहोस्, तिनटै जोड दिनुभयो भने 2A plus 2B plus 2C हैन। 1/12 plus 1/20 plus 1/15 in one day भने पछाडि यो भनेको 1/5 वर्क हो इन वान डे। तर हामीलाई चाहियो ए प्लस बी प्लस सीले भनेपछि 1/10 वर्क हुन्छ इन वान डे। भनेपछि टोटल वर्क कति दिनमा सकिँदो रहेछ त? 10 डेजमा सकिँदो रहेछ। बुझ्नुभयो? गर्नुभएको थियो तपाईँहरूले? ल यो क्वेसन हेर्नुहोस्। A man lost up 2/3 his money and spent 2/3 of his money चाहिँ lost भयो, spent 2/5 ए 2/5 money lost भयो, 2/5 money remaining money को 2/5 money चाहिँ के भयो त? स्पेन्ड भयो भने अहिले चाहिँ 1200 रुपियाँ छ भने पहिला कति थियो? पहिला चाहिँ कति लोज गरेको थियो त्यो चाहिँ सोधेको छ। हेर्नुहोस् यो क्वेसन गर्नुहोस् तपाईँहरू। ल गर्नुहोस् त यो क्वेसन।
बी हो सर।
2400। A man lost पाँचको बी नै हो, पाँचको त बी नै हो, यसको बी नै हो, ठिक छ। A man lost 2/5 of his money. पहिला मनी चाहिँ एक्स मानिदिउँ, अब लस्ट भइसक्यो, कति लस्ट भएको कति भयो त? Lost equal to 2/5 भयो हैन। बच्यो कति? लेफ्ट कति भयो यहाँबाट? X minus 2 by 2x by 5, 3/5 x चाहिँ लेफ्ट छ। अब यसको चाहिँ स्पेन्ट भयो, spent equal to 2/5 of left, 2/5 of left, 2/5 into 3x by 5, 3 2 जा 6 by 25 x, यति स्पेन्ट छ हैन। भनेपछि अब कति यहाँबाट लेफ्ट भयो? न लेफ्ट इक्वल टु कति लेफ्ट छ अब भन्नुहोस् त? 3x by 5 हटाइदिनुहोस् त, 25 एलसिएम हुन्छ, त्यहाँ 15 15 कति हुन्छ? 9 6 15 हुन्छ। यति चाहिँ लेफ्ट छ। 9x by 25 equal to कति हो भन्दाखेरि 1200 हो, 9x by, ठिक छ, 1200 हो भने 3x by 5 A 2x by 5 कति हो? X equal to 1200 into 25 by 9 भयो है। यो गर्नुहोस्। त्यस पछाडि कति आउँछ भन्दाखेरि 2x by 5 निकालिदिनुहोस्। लस्ट इक्वल टु 1200 into 25 divide by 9।
यति आउँछ है। यति चाहिँ के थियो? लस्ट थियो। 1333 रुपियाँ। तपाईँले 2400 कसरी निकाल्नुभयो?
सर।
हजुर।
उसँग 1/5 बच्यो अनि 1/5 अफ यक्स मान्यो भने इक्वल टु 1200 हुन्छ नि त।
अनि यहाँ 2/5 अफ the remaining भनेको थियो।
सर, रिमेनिङ त अब 3/5 छ होइन त?
रिमेनिङ 3/5 छ।
अनि 2/5 स्पेन्ड भयो अनि 1/5 बाँकी रह्यो नि त सर त्यो, अनि 1200सँग इक्वल हुन्छ।
मतलब यसको चाहिँ 3/2/5 हो नि त, होइन र? 2/5 त जति बचेछ त्यो बचेकोमा 2/5 गर्ने हो होला नि त। कि टोटलमा हो? टोटलमा त होइन। तपाईँले टोटलमा 2/5 गर्नुभयो। 2/5 2/5 4/5 चाहिँ सकियो। लास्टमा लेफ्ट भयो 1/5। 1/5 x equal to 1200, x equal to 12 पञ्चा 60 6000 र 2/5 इन्टु 6000 निकाल्नु भएको। ए त्यस्तो गर्नुभएको। अफ the remaining हटाइदिनु त्यसो भए, अफ the remaining हटाइदिनु यसलाई। Spent and he spend 2/5 मात्रै लेख्नुहोस्। He spend 2/5 होइन, he lost 2/5 of his money and spend 2/5।
Question wrong छ।
त्यस पछाडि तपाईँको 2400 हुन्छ ठ्याक्कै। मित्र यसको चाहिँ यही हुन्छ है। If the cost of 2 dozen of pencil is rupees 60, find the cost of 8 pencils. 2 dozen भनेको 24, 24वटाको 60 हो भने 8वटाको कति हो? 8 यहाँ 24 हुन्छ, यहाँ चाहिँ कति 3 हुन्छ, 20 यहाँ 60। 8वटा पेन्सिलको 20 रुपियाँ पर्छ, ठिक छ? 8वटा पेन्सिलको 20 रुपियाँ पर्छ क्या। 8 तिया 24, 20 तिया 60 हुन्छ। ल यो गर्नुहोस् त। A and B can do a piece of work in 10 days and 15 days respectively. How many days will they finish the work together?
Sir, 10 days.
कति 10 days निकाल्नु भयो?
Yes sir.
LCM गर्नुहोस् त।
होइन सर, ट्रिक छ यसको, ट्रिक।
के ट्रिक गर्नुभयो?
सर, यो एले एउटा काम यतिमा गर्छ होइन, अनि बीले, अनि ए प्लस बीले कतिमा गर्छ नि त AB by A plus B, A into B by A plus B.
A
अनि सर ठ्याक्कै आउँछ।
A into B by A plus B.
Yes sir, यो भन्छ नि सर, ए र बीले मिलेर कति दिनमा गर्छ, त्यो trick.
A into B by A plus B, ठिक छ।
त्यो लगाइदिनुहोस्, नत्र भने यो वाला हो 1/10 प्लस 1/15 को रेसिप्रोकल हो। हेर्नुहोस्, 15.150, 15 चौका 60, 10 6 60, 15 दुना 30, 30 एलसिएम हुन्छ। 5/30, 5 30, 1/6, 6 दिनमा सक्छन्। हेर्नुहोस्, जुन तल आउँछ त्यही हुन्छ एन्सर, होइन? तपाईँले गर्नुभएको पनि ठिक हो, तपाईँले रेसिप्रोकल पहिले गर्नुभएको थियो। ए र बीले चाहिँ यसरी वर्क चाहिँ 1/10 र 1/15 गर्छन् in one day. If 7 buffaloes and 5 cows cost rupees 5200 and one cow cost rupees 200, found the cost of a buffalo. एउटा काउको 200 हो भने पाँचवटा काउको कति हुन्छ? 1000 रुपियाँ हुन्छ, होइन? 1000 रुपियाँ हुन्छ पाँचवटा काउको। भनेपछि सातवटा बफालोको कति हुन्छ? 4200 हुन्छ। 7 6 जा 42, 600 हुन्छ, 600। A pipe fills 200 liters of water in 20 minutes. Another pipe empties in 15 minutes. If both pipes are open together, then how many liters of water will be collected in 10 minutes? भन्नुहोस् त, एक मिनटमा कति लिटर भर्छ यसले? एक मिनटमा कति लिटर भर्दो रहेछ? 10 लिटर भर्दो रहेछ। हेर्नुहोस्, एक मिनटमा 10 लिटर भर्दो रहेछ एउटाले। अर्कोले चाहिँ एक मिनटमा यो गर्नुहोस्, यो क्वेसन गर्नुहोस्, राम्रो क्वेसन छ। त्यस पछाडि अर्को लास्ट एउटा क्वेसन, त्यस पछाडि सकियो आजको लागि। यता पनि रहेछ यार। हेर्नुहोस्, a pipe fills 200 litre, filling र इम्टी गर्ने। हेर्नुहोस्, फिल गर्ने चाहिँ हेर्नुहोस् 200 litre in 20 minute, 20 litre in 1 minute. Empty गर्नेवाला हेर्नुहोस्, इम्टी गर्नेवाला कति लिटर इम्टी गर्दो रहेछ भन्दाखेरि 200 लिटर नै इम्टी गर्दो रहेछ है। कति मिनटमा? 25 मिनट। भने पछाडि 200 बाई 25 लिटर चाहिँ एक मिनटमा इम्टी हुँदो रहेछ, होइन? 200 बाई 25 गरिदिनुहोस्, 8 लिटर चाहिँ इम्टी हुँदो रहेछ। हेर्नुहोस्, यो चाहिँ 10 लिटर हो है, सरी 10 लिटर हो यो चाहिँ। एक मिनटमा 8 लिटर इम्टी हुँदो रहेछ। भने पछाडि नेट कति भयो? नेट कति भरिने भयो? Net fill equal to 10 minus 8 litre in 1 minute. एक मिनटमा जम्मा 2 लिटर भरिँदो रहेछ। भनेपछि 10 मिनटमा कति लिटर भरिन्छ? 10 मिनटमा 20 लिटर भरिँदो रहेछ। 20 लिटर भरिँदो रहेछ। ठिक छ। ल यो लास्ट क्वेसन, अब त्यसपछि अरू चाहिँ भोलि कन्टिन्यू गरौँला। A bus requires 12 liter of petrol to travel a journey of, भन्नुहोस् त। 12 liter of petrol to travel journey of 156 kilometer. How much distance can be traveled by the bus with 5 liters?
तपाईँ बल्ल जोइन हुँदै हुनुहुन्छ, लास्ट क्वेसन हो।
एकछिन।
म एउटा क्वेसन गरेर जानु होला। त्यसो भए भोलि भिडियोबाट कल गर्नु होला। हजुर भन्नुहोस्, माइकमा बोल्नु होला कि मैले मेसेजै कहिले देख्छु कहिले देख्दिनँ। म यता हेरेर पढाउँछु, ल्यापटपमा मेसेज आउँछ। माइकमा भन्नु होला, भन्नुहोस्। सिर्जनाजी भन्नुहोस्, के भन्दै हुनुहुन्थ्यो? ल हेर्नुहोस्, 12 लिटर पेट्रोल चाहिन्छ 125 kilometre. How much distance can be travel with 5 litre? यो त यस्तो सजिलो, 12 लिटरमा 156 किलोमिटर, 5 लिटरमा 156 by 12 into 5, 12 into 5, 65 kilometre. यस्तो सजिलो। ल आजलाई यति गरौँ है। तपाईँहरू पनि प्र्याक्टिस गर्नु होला घरमा, नजानेको क्वेसनहरू चाहिँ क्लासमा लिएर आउनु होला। सिटिभिटीको सजिलो सजिलो थोरै।
सर,
हजुर,
हाम्रो सिटिभिटीको क्लास कहिले सकिन्छ सर? अनि फर्म कहिले खुल्छ?
फर्म त साउनतिर खुल्ला नि त।
अनि के साउनसम्म पढाइ हुन्छ सर हाम्रो यो क्लास?
हजुर, पढाइ हुन्छ साउनसम्म।
अनि सर त्यो फर्म खुलिसकेपछि हजुरहरूले कुन कलेजमा जानेहरू पनि सबै भनिदिनुहुन्छ होला नि है सर?
फर्म खुलेपछि तपाईँको सिटिभिटीको इक्जाम हुन्छ, त्यो तपाईँहरूले आफै चुज गर्नुहुन्छ।
तर कुन कलेज राम्रो हुन्छ भनेर हजुरहरूले सजेस्ट दिनुहुन्छ होला नि है सर?
राम्रो हुन्छ भनेर त अब त्यो हामीले भन्न चाहिँ अब हामीले पढेको होइन, त्यही पनि अब थाहा हुँदैन कुन कलेज कस्तो हो भनेर। अब ठ्याक्कै कुन भनिदिने म त्यो कुरा। अब यहाँ चाहिँ अब साइन्स कलेजहरू चाहिँ हामीले चाहिँ अब म साइन्स नै पढेको भएर चाहिँ अब मलाई अलिअलि त्यतिखेर कुन कुन नाम चलेका कलेज थिए, कुन कुन चाहिँ अलिकति त्यस्तो कलेज।
कुन कुन थिए सर?
हजुर,
कुन कुन थिए?
Science college,
sir.
Science college त छन्, केएमसी भयो, निस्ट भयो, सेन्ट जेभियर भयो, सेन्ट जेभियर एसओएस बुढा नीलकण्ठ भइहाले नम्बरमै। त्यस पछाडि अब यो वीरेन्द्र सैनिक, यो निकेतन, निस्ट भयो, केएमसी भयो, सिसिआरसी भयो, ट्रिनिटी भयो, व्हाइट हाउस भयो, मेगा भयो, जेभियर कलेज भयो, रेडन भयो, लिभरपुल भयो, white House
व्हाइट हाउस पनि सर राम्रो छ। White house sir.
नर्सिङको केही कलेज थाहा छैन सर हजुरलाई?
college, Times college अनि गोल्डन गेट। हजुर,
नर्सिङको केही College थाहा छ सर हजुरलाई नर्सिङको?
Sir global.
नर्सिङको कलेज त थाहा छैन।
सर ग्लोबल होइन?
Global college. ल आजलाई यति गरौँ त्यसो भए।
सर।